असोजको 4 गते हुने सङ्गठित संस्थानको प्री टेस्ट, प्री क्वालिफाइङ इक्जामको के हुन्छ भनेर धेरैजनाले सोध्नु भएको छ। सो लोकसेवा आयोगले 25 गते नै नोटिस निकालेर पब्लिस गरिदिइसकेको छ। तपाईँहरूको अब केही टाइमको लागि स्थगित हुन्छ भनेर त्यही दिन भनिदिइसकेको छ। सो त्यसकारण चाहिँ तपाईँहरू अब केही टाइम चाहिँ वेट गर्नु पऱ्यो है। अहिले चाहिँ विभिन्न प्रदेशतिरको पनि अब चौथो तह यो प्री टेस्ट इक्जाम त तपाईँको प्रदेश प्रदेशमा हुने हो नि त, होइन? सो त्यो प्रदेशहरूको लोकसेवा आयोगको कार्यालयहरू पनि जलेको अवस्था छ, पेपरहरूको पनि सर्टेज भएको अवस्था छ। त्यसकारण चाहिँ सम्भवतः दसैँ तिहारको बिचमा अथवा तिहार पछि नै है, पछि ट्याक्कै भ्याइने बित्तिकै हुन्छ भन्न खोजेको। अब तपाईँको चाँडो भयो भने दसैँ तिहारको बिच भनेको 20 देखि 25 दिन, ढिलो भयो भने तपाईँको एक महिनापछि तपाईँको इक्जाम हुन्छ है। सो त्यसकारण त्यही अनुसार तपाईँले तयारी गर्नुहोला र अहिलेसम्म तयारी गर्नुभएको थिएन भने तपाईँले तयारी गर्ने टाइम पनि पाउनुभयो है। सो यो प्री टेस्ट इक्जाम चाहिँ निकै नै इम्पोर्टेन्ट इक्जाम पनि छ। तपाईँहरू सङ्गठित संस्थानहरू जस्तो कि नेपालको चारवटै सरकारी ब्याङ्क, त्यसै गरी चाहिँ नेपाल विद्युत प्राधिकरण, आयल निगम, नेपाल टेलिकम लगायतका सार्वजनिक संस्थानहरूमा सहायक चौथो लेभलमा तपाईँलाई जागिर खानु मन छ भने प्रशासनतिरको स्पेसली यो इक्जाम दिएको हुनुपर्छ र इक्जाम पास गरेकोले मात्र फर्म भरेर पाउनुहुन्छ। त्यसकारण चाहिँ अब तपाईँले यति बुझ्नु पऱ्यो कि लोकसेवा आयोगले नोटिस पनि पब्लिस गरिसकेको छ कि बिचमा हुन्छ दसैँ तिहारको, त्यो भएन भने दसैँ तिहार लगत्तै हुन्छ। त्यसकारण चाँडो भयो भने 20 दिन र ढिलो भयो भने एक महिनाभित्रमा चाहिँ इक्जाम हुन्छ। सो त्यही अनुसार तयारी गर्नुहोला। र धेरैले चाहिँ लोकसेवाको इक्जाम अब खुल्छ कि खुल्दैन भ्याकेन्सी पनि भन्नुभएको छ। लोकसेवाको भ्याकेन्सी नखुल्ने भन्ने हुँदैन, किनकि अब तपाईँले हेर्नुभयो भने 2072 सालको त्यत्रो ठुलो भूकम्प आउँदा पनि पछि खुलिहाल्यो, त्यसै गरी कोरोना पछि पनि खुल्यो, लकडाउन पछि पनि खुल्यो, भनेपछि अब पछि नि खुल्छ है। सो त्यसकारण तपाईँले जतिले पनि तयारी गर्नुभएको थियो, झन् अब यो पढ्ने टाइम पाउनुभयो, तपाईँले मिहिनेत गरेर पढ्नुहोस्, जब खुल्छ प्याट्टा नाम निकालिदिनुहोस्, भइहाल्यो है। सो सबैजनालाई बेस्ट विसेस। र सङ्गठित संस्थानको कस्तो क्वेसनहरू आउँछ, मोडल क्वेसनहरू हेर्नु मन छ भने हाम्रो वेबसाइट छ gyanmark.com, गुगलमा गएर gyanmark.com भनेर सर्च पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो युट्युबमा पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई पिडिएफ नोटहरू चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। Thank you.